च्याप्टर 1 स्टार्ट गरेका थियौँ होइन। अनि च्याप्टर 1मा हामीले सेल मेम्ब्रेनसम्म पढेका थियौँ। एकचोटि हिजो के गऱ्यौँ भनेर सर एकचोटि थोरै रिभाइज गर्छौँ, अनि त्यसपछि आज बाँकी भएको टपिकमा जान्छौँ है त हामी। हिजो चाहिँ हामीले बायोकेमिस्ट्री भनेको के हो भनेर बायोकेमिस्ट्रीको डेफिनेसन अनि त्यसमा के के कुरा पढ्नुपर्छ होइन, अनि त्यसको ब्रिफ हिस्ट्री हेरेको थियौँ। बायोकेमिस्ट्री भनेपछि के रहेछ त? It is a branch of science जसमा चाहिँ हामीले सेलमा हुने, लिभिङ सेल्समा हुने केमिकल प्रोसेसहरू के गर्छौँ त, स्टडी गर्छौँ। अनि कम्प्लेक्स कम्पाउन्डहरू कसरी मेटाबोलाइज हुन्छ, अनि त्यहाँबाट एनर्जी जेनेरेसन, एटिपी जेनेरेसन कसरी हुन्छ अथवा एटिपीको युजेस कसरी हुन्छ भन्ने कुराहरू चाहिँ यसमा स्टडी गर्ने भयो। अनि त्यसपछि बायोकेमिस्ट्रीको अरू साइन्ससँग, फिजिक्स, केमिस्ट्री, बायोलोजीसँग कसरी लिङ्क छ भनेर पनि हामीले हेरेको थियौँ। र एलिमेन्ट्स अफ लाइफ यो चाहिँ इम्पोर्टेन्ट थियो होइन, सेलमा इम्पोर्टेन्ट, सेलमा नभई नहुने एलिमेन्ट्सहरू के के हो भनेर तिनीहरूको लिस्टिङ पनि गरेको थियौँ, जसमा हामीले आज अर्ग्यानिक कम्पाउन्डभित्रमा कार्बोहाइड्रेट पनि स्टार्ट चाहिँ गर्छौँ। अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ water the solvent for life भनेर पनि थियो। वाटरलाई चाहिँ किन सल्भेन्ट फर लाइफ भनिन्छ भनेर यसको बायोलोजिकल रोलहरू है, यो रोलहरू पनि हेरेको थियौँ। र यो रोलहरू चाहिँ 5 मार्क्सको लागि इम्पोर्टेन्ट छ, 5 मार्क्समा सोधिराखेको क्वेसन हो यो। अनि त्यसपछि हामीले डिटेलमा हेरेको चाहिँ बायोमेम्ब्रेन भनेर थियो। आज एकचोटि फेरि यसको म सर भनिदिन्छु, अनि त्यसपछि हामी ट्रान्सपोर्टमा जान्छौँ है त। अब बायोमेम्ब्रेन भनेको cell membrane, plasma membrane, cytoplasmic membrane जे भने पनि एउटै कुरा हो। त्यो भनेको चाहिँ सेललाई सराउन्ड गरेको एउटा के भयो त, मेम्ब्रेन भयो, जसले चाहिँ सेललाई इन्टरनल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टबाट छुट्याइदिने भयो, प्लस इन्ट्रासेलुलर कम्पार्टमेन्ट्स पनि के गर्नुभयो त, क्रिएट गरिदिने भयो। र यो मेम्ब्रेन चाहिँ कस्तो हुन्छ त, सेलेक्टिभली पर्मिएबल हुन्छ। सेलेक्टिभली पर्मिएबल भनेको सर्टेन चिजलाई मात्रै इन्ट्री अर एक्जिटको के छ त, पर्मिसन छ। अब त्यो सेलेक्टेड चिजलाई मात्र, अब त्यो न्युट्रिसन हुन सक्यो, न्युट्रिएन्ट्स हुन सक्यो, वेस्ट मेटेरियलहरू हुन सक्यो, आइदर त्यो इन्ट्री हुन्छ अर एक्जिट हुन्छ, त्यसको लागि चाहिँ पर्मिसन चाहिँ हुन पर्यो। सबै चिजहरू चाहिँ यसबाट इन्ट्री अर एक्जिट हुन चाहिँ सक्दैन। अनि बायोमेम्ब्रेनको चाहिँ डिफ्रेन्ट टाइप अफ मोडलहरू छ, मोडलहरू प्रपोज भएको छ होइन पहिलादेखि। कुनै चाहिँ लिपिडले मात्र बनेको छ भनेर भन्छ कसैले, कसैले चाहिँ प्रोटिनले मात्र बनेको छ भनेर भन्छ, कसैले चाहिँ प्रोटिन र लिपिडको डिफ्रेन्ट डिफ्रेन्ट लेयर हुन्छ भनेर भनेको छ। तर मोस्टली फलो गर्ने मोडल भनेको चाहिँ फ्लुइड मोजाइक मोडल, जुन चाहिँ कसले प्रपोज गरेको त, सिङ्गर एन्ड निकोल्सन भन्ने दुईजना साइन्टिस्टले 1972मा प्रपोज गरेको यो के भयो त, स्ट्रक्चर भयो। अब यहाँनिर हिजो मैले नभनेको चाहिँ फ्लुइड र मोजाइकको मिनिङ चाहिँ के हो। फ्लुइड भनेपछि it can move भन्न खोजेको है। यसमा फ्लुइडिटी भनेको चाहिँ यो सेल मेम्ब्रेनमा भएको जुन कम्पोनेन्ट्सहरू हुन्छ त्यो they can move होइन, इदर तिनीहरू चाहिँ आफ्नो प्लेस स्विच गर्न सक्ने होस् अथवा लिनियरली मुभ गर्न सक्ने होस्, they can move. अनि मोजाइक मोडल भनेको चाहिँ मोजाइक प्याटर्न भनेर भन्छौँ नि हामीले, त्यो मार्बलहरूमा पनि हुन्छ नि, यतापट्टि एउटा कलरको, अर्कोपट्टि अर्को कलरको, यसरी एउटा डिफ्रेन्ट कलरहरू मिलेर एउटा मोजाइक प्याटर्न बनाएको हुन्छ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्ट, जस्तै यो रेड होला, अनि यहाँनिर चाहिँ ब्ल्याक होला, अर्को चाहिँ ब्लू, यसरी डिफ्रेन्ट कलरहरूले चाहिँ के बनाएको हुन्छ, एउटा मोजाइक प्याटर्न जस्तो बनाएको हुन्छ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्टहरू छ तर सँगसँगै मिलेर बसेको छ नि। अनि यो सेल मेम्ब्रेनको स्ट्रक्चर हेर्दाखेरि पनि यहाँनिर एउटा फोस्फोलिपिड छ, कतै प्रोटिन छ, कतै ग्लाइकोप्रोटिन छ, कतैपट्टि ग्लाइकोलिपिड छ होइन, कतै कोलेस्टेरोल छ। यसरी हेर्दाखेरि चाहिँ मोजाइक प्याटर्न देख्ने भएको भएर एउटा चाहिँ they can move, fluidity हुन्छ यसमा होइन, फ्लुइडिटी भएको कारणले गर्दाखेरि फ्लुइड भन्ने वर्ड आयो। अनि मोजाइक चाहिँ कहाँबाट आयो त, यसो झट्टै हेर्दाखेरि चाहिँ यसलाई हामीले के कस्तो देख्न सक्ने भयौँ, मोजाइक प्याटर्नको देख्न सक्ने भयौँ। र हिजो पनि भनेको थिएँ मैले, सेल मेम्ब्रेनमा कुनै पनि बायोमेम्ब्रेन होइन, कुनै पनि बायोमेम्ब्रेन भनेपछि त्यो सेल अर्ग्यानेलको मेम्ब्रेनहरू पनि पर्यो, प्रायः केले बनेको हुने भयो त, फोस्फोलिपिडले बनेको हुन्छ। फोस्फोलिपिड भनेको चाहिँ फोस्फेट र लिपिड मिलेर बनेको एउटा कम्प्लेक्स, जसमा एउटा हेड रिजन हुन्छ, अर्को चाहिँ टेल रिजन हुन्छ। जुन हेड रिजन चाहिँ के हुन्छ त, हाइड्रोफिलिक हुन्छ र टेल रिजन चाहिँ के हुन्छ त, हाइड्रोफोबिक भनेर प्रेजेन्ट हुन्छ। यो कारणले गर्दाखेरि लिपिडसँग के अरे सरी वाटर सल्युबल मोलिकुलहरू चाहिँ सजिलै इन्ट्री र एक्जिट हुन्छ, तर लिपिडको लागि चाहिँ अलिकति प्रब्लम हुन्छ, त्यही भएर भेसिकलहरू फर्मेसन गर्नुपर्ने हुन्छ यसको लागि। अब यसमा यो एउटा मेन कम्पोनेन्ट भयो, के मेन कम्पोनेन्ट भयो त, फोस्फोलिपिडको।
मोलिक्युल चाहिँ मेन कम्पोनेन्ट भयो। अब यो एउटा फोस्फोलिपिड, यसरी नै हन्ड्रेड्स अफ थाउजन्ड्स अफ फोस्फोलिपिडहरू चाहिँ के गरेको हुन्छ त? मिलेर बसेको हुने भयो र एउटा लेयर बनाउँछ, फर्स्ट लेयर बनाउँछ, होइन, आउटर लेयर बनाउँछ। त्यसै गरेर अर्को फोस्फोलिपिडको लेयरले के बनाउनु भयो त? इनर लेयर बनाउनु भयो। यसरी आउटर लेयर र इनर लेयर मिलेर चाहिँ के बनाउनु भयो? फोस्फोलिपिडको बाइलेयर क्रिएट हुने भयो। के क्रिएट हुने भयो? फोस्फोलिपिडको बाइलेयर। एकैछिन ल। के अब यो फोस्फोलिपिडको बाइलेयर, यसमा त फोस्फोलिपिड मात्र हुने होइन नि त, यसमा त अरू चिजहरू पनि हुन्छ। अब त्यो अरू चिजहरू चाहिँ के के हो भन्दाखेरि मोस्टली यसमा अब प्रेजेन्ट हुने कुरा भनेको चाहिँ प्रोटिन। एउटा चाहिँ फोस्फोलिपिड भयो मेन कम्पोनेन्ट, त्यसपछि प्रेजेन्ट हुने चाहिँ के भयो त? प्रोटिन। अब यो प्रोटिन चाहिँ डिफ्रेन्ट फर्ममा हुनसक्छ। एउटा चाहिँ पेरिफेरल प्रोटिन भनेर हुन्छ, जुन चाहिँ पेरिफेरीमा हुन्छ, सर्फेसमा हुन्छ, इदर आउटर मेम्ब्रेनमा हुन्छ अर इनर मेम्ब्रेनमा इम्बेड भएर बसेको हुन्छ। इम्बेड भनेको त्यसैमै जोडिएर त्यसैभित्र, होइन, त्यसैभित्र गाँसिएर बसेको हुने भयो। एउटा त्यो वाला प्रोटिन हुने भयो, इदर आउटर सर्फेसमा अर इनर सर्फेसमा। अर्को चाहिँ आउटर सर्फेसदेखि इनर सर्फेससम्मै फैलिएको एउटा प्रोटिन हुन्छ, जसलाई चाहिँ हामीले इन्टिग्रल प्रोटिन अथवा च्यानल प्रोटिन भनेर पनि भन्छौँ। र यसले चाहिँ एउटा डोर जस्तो, होइन, यसलाई चाहिँ हामीले पम्प भनेर पनि भन्न मिल्छ। त्यो डोर जस्तो क्रिएट गर्छ, च्यानल गेट जस्तो क्रिएट गर्छ, त्यही भएर चाहिँ यसलाई च्यानल प्रोटिन भन्यो। अब यसको थ्रुबाट चाहिँ कुनै पनि मोलिक्युल्सहरू इन एन्ड आउट गर्नलाई हेल्प हुने भयो। अर्को प्रोटिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोटिनको स्ट्रक्चरमा कार्बोहाइड्रेटको कम्पोनेन्ट अथवा कार्बोहाइड्रेटको चेन चाहिँ यसरी अट्याच भएर बसेको हुने भयो। प्रोटिन भयो, प्रोटिनमा के हुने भयो त? कार्बोहाइड्रेट यसरी अट्याच भएर बसेको हुने भयो। त्यस्तो प्रोटिनलाई चाहिँ हामी भन्छौँ ग्लाइको प्रोटिन। के भन्नुभयो? Glyco protein. Glyco भनेपछि कार्बोहाइड्रेट, प्रोटिन भनेको प्रोटिनको स्ट्रक्चर हुने भयो। अर्को चाहिँ ग्लाइकोलिपिड पनि हुन्छ। ग्लाइकोलिपिड भनेको चाहिँ ग्लुकोज अथवा कार्बोहाइड्रेट प्लस के भयो त? लिपिडको कम्प्लेक्स मोलिक्युलहरू प्रेजेन्ट हुने भयो। र सँगसँगै बिच बिचमा चाहिँ यसरी कोलेस्टेरोलहरू पनि बसेको हुने भयो। सो सेल मेम्ब्रेन बन्नको लागि कोलेस्टेरोल पनि चाहिने रहेछ। हाम्रो बडीमा कोलेस्टेरोलको प्रेजेन्स पनि हुनुपर्ने रहेछ। टोटली कोलेस्टेरोल नभएको केस चाहिँ हुँदैन रहेछ। यति चाहिँ हाम्रो के भयो त? मेन कम्पोनेन्ट भयो। अब यो जुन स्ट्रक्चर छ नि, यो स्ट्रक्चर चाहिँ यस्तो स्टिफ हुँदैन के, पर्मानेन्ट हुँदैन, यिनीहरू चाहिँ मुभ हुन सक्छ। यो फोस्फोलिपिडको मोलिक्युल्सहरू पनि यताउता मुभ गर्न सक्ने भयो। यहाँनिर भएको कम्पोनेन्टहरू चाहिँ के गर्न सक्ने भयो त? कन्टिन्युसली मुभमेन्ट गर्न सक्ने भयो। र यिनीहरू चाहिँ कहिले एक्सपान्ड पनि हुन पर्ने हुन्छ, कहिले चाहिँ कन्ट्र्याक्ट पनि हुन पर्ने हुनसक्छ। कहिलेकाहीँ चाहिँ अब यस्तो यो त मेम्ब्रेन त यसरी सराउन्ड गरेको हुन्छ नि, होइन, यसरी सराउन्ड गरेको मेम्ब्रेनहरू खुम्चिएर यसरी भेसिकल पनि फर्मेसन गर्न सक्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यिनीहरू चाहिँ फ्लुइड हुन्छ, यिनीहरूको फ्लुइडिटी हुन्छ। फ्लुइडिटी भएको कारणले गर्दाखेरि they can move, होइन, यिनीहरू चाहिँ डाइनामिक हुने भएको कारणले गर्दाखेरि फ्लुइड भन्ने वर्ड आयो। मोजाइक भनेको यहाँ हेर्दाखेरि डिफ्रेन्ट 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 कम्पोनेन्ट्सहरू देखेँ नि, that's why it's called fluid mosaic model। यति मेन कम्पोनेन्ट भयो यसको, होइन। सो हामीले के के देख्यौँ त यसमा भन्दाखेरि मेन कम्पोनेन्ट भनेको एउटा लिपिड भयो। लिपिडमा मोस्टली पाइने भनेको फोस्फोलिपिडको बाइलेयर, होइन, एकदम एबन्डेन्टली पाइने अथवा धेरै मात्रामा पाइने फोस्फोलिपिडको बाइलेयर भयो, जसमा हेड रिजन हाइड्रोफिलिक अथवा पोलार हुन्छ, टेल रिजन हाइड्रोफोबिक अथवा नन पोलार हुन्छ। त्यसपछि कोलेस्टेरोल हुने भयो। कोलेस्टेरोल चाहिँ यही फोस्फोलिपिडको बिच बिचमा इम्बेड भएर बसेको हुने भयो। अर्को ग्लाइकोलिपिड भनेर छ। ग्लाइकोलिपिडमा चाहिँ के हुन्छ त? ग्लुकोज र लिपिडको कम्प्लेक्स मोलिक्युल फर्मेसन भएर बसेको हुने भयो। त्यसपछि प्रोटिन। प्रोटिनमा mainly two types of protein पाउँछ। एउटा चाहिँ इन्टिग्रल प्रोटिन, अर्को चाहिँ पेरिफेरल प्रोटिन। इन्टिग्रल प्रोटिन भनेको चाहिँ दुइटै लेयरलाई यसले के गरेको हुन्छ? टच गरेको हुन्छ। दुइटै लेयरमा चाहिँ फैलिएर ढोका जस्तो एउटा ट्रान्सपोर्ट प्रोटिन बनाएर बसेको हुने भयो। अर्को चाहिँ पेरिफेरल प्रोटिन। पेरिफेरल प्रोटिन चाहिँ इदर आउटर सर्फेसमा अर इनर सर्फेसमा प्रेजेन्ट हुने भयो। इदर आउटर मेम्ब्रेनमा अर इनर मेम्ब्रेनमा चाहिँ प्रेजेन्ट हुने भयो। र पेरिफेरल प्रोटिन चाहिँ मोस्टली ग्लोबुलर हुन्छ। ग्लोबुलर भनेको चाहिँ स्फेरिकल सेपको प्रेजेन्ट हुने भयो। अब जुन चाहिँ आउटर मेम्ब्रेनमा छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? एक्सटर्नल पेरिफेरल प्रोटिन भनेर भन्छौँ। र भित्र भएको प्रोटिनलाई चाहिँ इन्टरनल पेरिफेरल प्रोटिन भनेर भन्छ। यो इन्टिग्रल प्रोटिनको काम भनेको चाहिँ मोस्टली यसको काम आउँछ ट्रान्सपोर्टमा। कुनै पनि आयोन्सलाई, कुनै पनि मोलिक्युल्सलाई मुभमेन्ट गराउनु पर्यो, either inside of the cell or outside of the cell भने यो इन्टिग्रल प्रोटिनको काम आउँछ। अनि पेरिफेरल प्रोटिनको चाहिँ डिफ्रेन्ट फङ्सन हुनसक्छ। यसले चाहिँ स्ट्रक्चरल फङ्सन पनि दिने भयो, हर्मोनल फङ्सन पनि दिने भयो, इन्जाइमेटिक एक्टिभिटी पनि गर्ने भयो। What type of protein it is भनेर त्यसको आधारमा चाहिँ यसले वर्क गर्ने भयो। अर्को चाहिँ ग्लाइकोप्रोटिन भनेर छ। ग्लाइकोप्रोटिन भनेको चाहिँ ग्लुकोज र प्रोटिन होइन, कार्बोहाइड्रेट र प्रोटिनको एउटा कम्प्लेक्स स्ट्रक्चर भयो, यो पनि प्रेजेन्ट हुन्छ। अब कार्बोहाइड्रेट भनेर टोटली प्योर कार्बोहाइड्रेट चाहिँ यहाँनिर प्रेजेन्ट छैन। यो चाहिँ ग्लाइकोप्रोटिन र ग्लाइकोलिपिडको रूपमा नै के हुने भयो त? पाइने भयो। ग्लाइकोप्रोटिन भनेपछि ग्लुकोज प्लस प्रोटिन अथवा कार्बोहाइड्रेट प्लस प्रोटिन भयो। ग्लाइकोलिपिड भनेको चाहिँ कार्बोहाइड्रेट प्लस लिपिड भयो। यसरी चाहिँ तिनवटा मेन कम्पोनेन्टले बनेको हुने भयो र यस्तो स्ट्रक्चर देखिन्छ। अब ठ्याक्कै यस्तो स्ट्रक्चर बनाउन गाह्रो हुन्छ, सो हामीले बनाउँदाखेरि चाहिँ यस्तो एउटा स्ट्रक्चर बनाउँछौँ, जसमा चाहिँ फर्स्टमा के बनाउनु भयो भने त फोस्फोलिपिडको यो लेयर बनाउँछौँ, लङ लेयर बनाउँछौँ। एउटा इन्टिग्रल प्रोटिन यो बनाउनु पर्यो ब्लू कलरवाला। त्यसपछि पेरिफेरल प्रोटिन दुईवटा राखिदिनु पर्यो, अब एउटा चाहिँ external peripheral protein, internal peripheral protein भनेर। अनि इनसाइड अफ the sale अरू कुनै पनि कुरा छैन, बिच बिचमा कोलेस्टेरोललाई के गर्नु पर्यो त? इम्बेड गरिदिनु पर्यो। माथिपट्टि पाइने भनेको ग्लाइकोलिपिड एउटा पाइन्छ, ग्लाइकोप्रोटिन पाइने भयो होइन। अनि बिचमा अल्फा हेलिक्स प्रोटिन पनि राख्दै भयो अथवा नराख्दै पनि भयो, त्यसले चाहिँ खासै इफेक्ट गर्ने भएन। यति स्ट्रक्चर चाहिँ बनाउनु पर्यो सिङ्गर एन्ड निकोल्सन मोडलमा, अथवा फ्लुइड मोजाइक मोडल बनाऊ, सेल मेम्ब्रेनको मोडल बनाऊ, सेल मेम्ब्रेनको डायग्राम बनाऊ भन्यो भने चाहिँ यो फिगर बनाउनु पर्ने हुन्छ। त्यसपछि हामीले फङ्सन भनेर हेरेको थियौँ। फङ्सन चाहिँ इम्पोर्टेन्ट छ। यसले एउटा सेलेक्टिभ पर्मिएबिलिटी दिने भयो होइन, कुनै सर्टेन सब्सटेन्सलाई एक्जिट र इन्ट्रीको पर्मिसन दिने भयो। कम्पार्टमेन्टलाइजेसन भनेको सेललाई चाहिँ आउटर इन्भाइरोमेन्ट र इनर इन्भाइरोमेन्टबाट के गर्ने भयो त? छुट्याइदिने भयो। प्लस सेल र सेल बिचमा पनि के गरिदिने भयो त? छुट्याइदिने भयो। त्यसपछि इन्टरसेलुलर कम्युनिकेसन गर्नको लागि हेल्प गर्छ, दुईवटा सेल बिचमा चाहिँ कम्युनिकेसन गर्नको लागि उसले हेल्प गरिदिने भयो। र सिग्नल ट्रान्सडक्सन हुन्छ। सिग्नल ट्रान्सडक्सन भन्नाले एउटा सेलले सर्टेन के गर्छ त? सिग्नल जेनेरेट गर्छ। सिग्नल चाहिँ मोलिक्युल्सको फर्ममा अथवा इन्जाइमको फर्ममा, कुनै एउटा फर्ममा हुने भयो। अनि त्यो सिग्नललाई पास गरेर जुन रिसिपेन्ट सेल छ, त्यो रिसिपेन्ट सेलले के गर्ने भयो त? रिसिभ गर्ने भयो। यो रिसिभ गर्नको लागि यहाँ सेल मेम्ब्रेनमा यसरी रिसेप्टरहरू प्रेजेन्ट भएको हुन्छ है। यो रिसेप्टरको थ्रुबाट चाहिँ अब के गर्ने भयो त? उसले एक्सेप्ट गर्ने भयो सिग्नललाई, अनि त्यो सिग्नलको आधारमा सेलुलर रेस्पोन्स पनि दिने भयो। अर्को चाहिँ स्ट्रक्चरल सपोर्ट होइन, सेललाई एउटा सेप दिनु पऱ्यो नि त। सेल मेम्ब्रेन मात्र त्यो त फ्लुइड स्ट्रक्चर हो, फ्लुइडिटी भएको स्ट्रक्चर हो, त्यस कारणले गर्दाखेरि तिनीहरू चाहिँ मुभमेन्ट हुनसक्छ। सो त्यसलाई स्ट्रक्चरल सपोर्ट दिनलाई साइटोस्केलेटनसँग हेल्प लिएर साइटोस्केलेटनमा चाहिँ माइक्रोट्युबुल्सहरू पर्छ होइन, एक्टिन फिलामेन्टहरू पर्छ, एक्टिन फिलामेन्ट अनि माइक्रोट्युबुल्स। यो चाहिँ हाम्रो ह्युमन बडीमा जसरी स्केलेटनले एउटा फ्रेमवर्क दिनको लागि हेल्प गर्छ नि, स्केलेटन भएन भने त हाम्रो बडी पनि एउटा मिट बल जस्तो देखिने त हो नि। यसरी नै सेललाई पनि स्ट्रक्चर दिनको लागि यो एक्टिन फिलामेन्ट, माइक्रोट्युबुल्सहरूले चाहिँ स्केलेटन जस्तो वर्क गर्ने भएर सेलको सेपलाई मेन्टेन गरेर राख्ने भयो। अर्को चाहिँ इन्जाइमेटिक एक्टिभिटी, जुन चाहिँ मेम्ब्रेनमा भएको डिफ्रेन्ट जुन प्रोटिनहरू छ, enzymes are made up of protein, त्यही भएर त्यसले इन्जाइमको काम पनि गर्ने भयो होइन। यसरी वर्क गर्ने भयो। सेल मेम्ब्रेनको फङ्सन चाहिँ यति भयो। ओके, अब सेल मेम्ब्रेन पढिसकेपछि हामीले सँगसँगै ट्रान्सपोर्ट भनेर पनि पढ्नुपर्ने हुन्छ। Transport across cell membrane. अब सेल मेम्ब्रेनको थ्रुबाट कसरी ट्रान्सपोर्ट हुन्छ त? हामीले भर्खरै मेन सेलको एउटा फङ्सन अथवा त्यसको क्यारेक्टरिस्टिक भनेको चाहिँ सेलेक्टिभ पर्मिएबिलिटी भनेर भन्यौँ नि होइन। सेलेक्टिभ पर्मिएबिलिटी भनेको सर्टेन चिजलाई के गर्नु पर्यो त? अब इन्ट्री र एक्जिट गराउनु पर्यो। अब त्यो इन्ट्री र एक्जिट नै कसरी हुन्छ त भन्ने कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। अब यसमा चाहिँ सेललाई के के काम गर्नुपर्ने हुनसक्छ? कहिलेकाहीँ न्युट्रिएन्ट्स इन्टेक गर्नुपर्ने हुनसक्छ, जस्तै ग्लुकोज, अमिनो एसिड, आयोनहरू चाहिँ सेललाई उसको इन्टरनल इन्भाइरोमेन्टमा चाहिराखेको हुने भयो। सो त्यो चाहिँ इन्टेक गर्नु पर्यो। अर्को के काम गर्नुपर्ने हुनसक्छ त? एउटा भनेको इन्टेक भयो, अर्को चाहिँ रिमुभल अफ वेस्ट प्रोडक्ट। सेलमा कुनै पनि मेटाबोलिजम भयो, कुनै पनि फङ्सनहरू भयो भने त्यसबाट वेस्ट प्रोडक्ट पनि निस्किन्छ। अब त्यो वेस्ट प्रोडक्ट त सेलभित्रै राखिराख्न मिलेन, सो त्यसलाई चाहिँ रिमुभ आउट गर्न पनि पर्यो। अर्को ग्यासियस एक्सचेन्ज, अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज पनि हुनु पर्यो नि त, रेस्पिरेसन हुनु पर्यो, मेटाबोलिजम हुनको लागि यो कुराहरू चाहिने भयो, सो त्यसको एक्सचेन्ज पनि चाहियो। अर्को चाहिँ इन्टरनल इन्भाइरोमेन्टलाई मेन्टेन पनि गर्नु पर्यो। कहिलेकाहीँ कतापट्टि आयोन्स धेरै भइराखेको हुन्छ, इन्टरनल इन्भाइरोमेन्टमा धेरै भइराखेको होला अथवा एक्सटर्नल इन्भाइरोमेन्टमा धेरै भइराखेको होला, कहिलेकाहीँ कन्सन्ट्रेसन ग्रेडियन्टहरू मिसम्याच भइराखेको हुन्छ। त्यो केसमा चाहिँ इन्भाइरोमेन्टल ब्यालेन्स गर्नको लागि पनि सेलले काम गर्ने भयो। अब यो सबै काम चाहिँ कसरी हुन्छ, के को थ्रुबाट हुन्छ भन्दाखेरि सेल मेम्ब्रेनको थ्रुबाट हुन्छ र सेलेक्टिभ पर्मिएबिलिटी सो गरेर चाहिँ डिफ्रेन्ट ट्रान्सपोर्ट मेकानिजमहरू सो गर्छ, होइन? डिफ्रेन्ट ट्रान्सपोर्ट मेकानिजमहरू प्रेजेन्ट हुन्छ सेलमा चाहिँ, डिफ्रेन्ट टाइप अफ ट्रान्सपोर्ट हरू हुन्छ, त्यो चाहिँ फेसिलिट गर्ने भयो सेल मेम्ब्रेनले, ठिक छ। मेम्ब्रेन ट्रान्सपोर्ट भनेको के हो त? Membrane transport is the movement of substance into and out of the cell through plasma membrane. Plasma मेम्ब्रेनको हेल्पबाट, plasma मेम्ब्रेनको थ्रुबाट कुनै पनि सब्सटेन्स इन र आउट हुनुलाई नै हामीले चाहिँ मेम्ब्रेन ट्रान्सपोर्ट भनेर भन्नुभयो। अब जुन यो मेम्ब्रेन ट्रान्सपोर्ट छ, it is of two types। एउटा चाहिँ प्यासिभ ट्रान्सपोर्ट भनेर छ, एउटा चाहिँ एक्टिभ ट्रान्सपोर्ट भनेर छ। अब यसको डिटेलमा जानुभन्दा अगाडि प्यासिभ ट्रान्सपोर्ट भन्ने बित्तिकै प्यासिभ भनेको अल्छी, एनर्जी नभएको जस्तो बुझिन्छ, एक्टिभ भनेको चाहिँ एकदम एक्टिभ, एनर्जी भएको जस्तो बुझिन्छ नि त, होइन? सो एक्टिभ ट्रान्सपोर्टमा एटिपी आउँछ भनेर सम्झिनु अहिलेको लागि र प्यासिभ ट्रान्सपोर्टमा एटिपी आउँदैन। एटिपी आउँदैन भन्नुको मतलब प्यासिभ ट्रान्सपोर्ट हुनलाई एटिपी चाहिँदैन, एक्टिभ ट्रान्सपोर्ट हुनलाई चाहिँ एटिपी निडेड हुन्छ। एटिपी नभइकन एक्टिभ ट्रान्सपोर्ट चाहिँ हुँदैन। अब यसमा पनि डिफ्रेन्ट टाइप्सहरू छ। प्यासिभ ट्रान्सपोर्टमा एउटा चाहिँ सिम्पल डिफ्युजन भनेर छ, अर्को फेसिलिटेड डिफ्युजन भनेर छ र अस्मोसिस भनेर छ। अनि एक्टिभ ट्रान्सपोर्टमा पनि डिफ्रेन्ट प्रोसेसहरू छ। एउटा चाहिँ बल्क ट्रान्सपोर्ट भनेर हुन्छ, इन्डोसाइटोसिस भनेर हुन्छ, एक्जोसाइटोसिस हुन्छ। यो चाहिँ डिफ्रेन्ट डिटेलमा त्यति धेरै जाँदैन एक्टिभको, प्यासिभको चाहिँ दुई तिनवटा डिटेलमा हामी हेर्छौँ है त। फर्स्टमा चाहिँ प्यासिभ ट्रान्सपोर्टै हेरौँ। प्यासिभ ट्रान्सपोर्ट भनेको मैले भर्खरै के भनेको त, without the use of ATP। यो कुरा चाहिँ याद राख्नु पर्यो। प्यासिभ ट्रान्सपोर्टमा एटिपीको युज हुँदैन, एटिपी चाहिँदैन ट्रान्सपोर्ट हुनको लागि, एटिपी निडेड हुने भएन। अब एटिपी निडेड नहुने भएपछि उसको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि सजिलो इन्भाइरोमेन्ट हुनु पर्यो नि त, किनकि उसलाई केही चिजले फेसिलिट गरेको छैन। त्यही भएर सजिलो इन्भाइरोमेन्ट भनेको चाहिँ के भन्दाखेरि higher concentration to lower concentration, यसरी बुझ्दा भयो। प्राय वाटरहरू अग्लो ठाउँबाट होचो ठाउँमा मुभ हुन्छ नि, होइन? हाई टु लो मुभ हुन्छ। यो चाहिँ किन भन्दाखेरि इक्विलिब्रियम मेन्टेन गर्नको लागि, इक्विलिब्रियम मेन्टेन गर्नको लागि, दुवै ठाउँमा इक्वल बनाउनको लागि प्रायः जसो चिज चाहिँ धेरै भएको ठाउँबाट थोरै भएको ठाउँमा जाने भयो, जहाँ चाहिँ धेरै छ। जस्तै एउटा बेन्चमा चाहिँ के भयो भन्दाखेरि यहाँनिर चाहिँ यसरी धेरैजना बसिरहेको छ, एक, दुई, तिन, चार, पाँच, छजना बसिरहेको छ अरे। अनि यहाँ चाहिँ जम्मा दुईजना मात्र बसिरहेको छ अरे। यहाँ चाहिँ के भयो त? कन्सन्ट्रेसन हाई भयो, यहाँ चाहिँ कन्सन्ट्रेसन लो भयो। अब यो दुवैलाई मिलाउनको लागि के गर्नु पर्यो त? यो दुईजना चाहिँ यताबाट यता मुभ हुन पर्यो नि, होइन? अब यहाँ कहाँ कसरी मुभ भइरहेको छ? High concentration to low concentration move भइरहेको छ भने प्यासिभ ट्रान्सपोर्टमा यस्तै नै हुन्छ। High concentration to low concentration move भएर के हुने भयो त? इक्विलिब्रियम मेन्टेन हुने भयो। यस्तो खालको कन्सन्ट्रेसन मुभमेन्ट, यस्तो खालको मुभमेन्टलाई चाहिँ हामीले moving down the concentration gradient भनेर भन्छौँ। कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको चाहिँ चेन्जेस इन कन्सन्ट्रेसन अथवा डिफ्रेन्सेस इन कन्सन्ट्रेसन, आइदर त्यो सेलको भित्र अथवा बाहिर होस्, के हुनु पर्यो त? डिफ्रेन्स हुनु पर्यो। यहाँ हाई अथवा भित्र लो, नभए भित्र हाई, बाहिर चाहिँ के हुनु पर्यो त? लो हुनु पर्यो। कन्सन्ट्रेसनमा चेन्जेस हुनु पर्यो। अनि यसको थ्रुबाट हाई टु लो अब के हुने भयो त? मुभ हुने भयो। Moving down the concentration gradient भन्छ अथवा moving along the concentration gradient भनेर भन्नुभयो, जहाँ चाहिँ हायर टु लोवर कन्सन्ट्रेसन कुनै पनि सब्सटेन्सको मुभमेन्ट हुने भयो। अब कहिलेसम्म मुभमेन्ट हुन्छ त? जबसम्म दुवै ठाउँमा इक्विलिब्रियम हुँदैन। इक्विलिब्रियम मेन्टेन भइसकेपछि चाहिँ यो ट्रान्सपोर्ट मेकानिजम आफै नै के हुने भयो त? स्टप हुने भयो। प्यासिभ ट्रान्सपोर्टमा पनि तिनवटा डिफ्रेन्ट ट्रान्सपोर्ट मेकानिजमहरू छ। एउटा चाहिँ सिम्पल डिफ्युजन भयो। सिम्पल, नामै सिम्पल छ भने चाहिँ यसमा एटिपी पनि युज हुँदैन, प्लस यसमा अरू कुनै चिजले यसलाई फेसिलिटेट पनि गर्नु परेन, कसैले हेल्प पनि गर्नु पर्दैन। मलिक्युल्सहरू चाहिँ डाइरेक्टली लिपिड लेयरको थ्रुबाट हायर टु लोवर कन्सन्ट्रेसन के गर्ने भयो त? मुभमेन्ट हुने भयो। That's it. यसमा त्यति मात्रै कुरा भयो। सिम्पल डिफ्युजनमा कस्तो कस्तो खालको मुभमेन्ट हुन्छ त? अक्सिजनको मुभमेन्ट, कार्बन डाइअक्साइडको मुभमेन्ट अनि सानो सानो लिपिड सोल्युबल मलिक्युलहरूको मुभमेन्ट चाहिँ के हुने भयो त? हुने भयो, जसमा चाहिँ एटिपी पनि चाहिएन, अरू कुनै चिजले हेल्प पनि गर्नु परेन। जस्तै यो सेल मेम्ब्रेन भयो अरे, होइन? यो चाहिँ हाम्रो सेल मेम्ब्रेन, अनि त्यसपछि यो इनसाइड अनि यो चाहिँ आउटसाइड। सपोज यहाँ चाहिँ अक्सिजनको कन्सन्ट्रेसन के छ? हाई छ। यहाँ चाहिँ अक्सिजनको कन्सन्ट्रेसन लो छ भने डाइरेक्टली अक्सिजनको मलिक्युल्सहरू चाहिँ लिपिड मेम्ब्रेनको थ्रुबाट, अब त्यो लिपिड मेम्ब्रेनमा सानो सानो ग्याप्सहरू हुन्छ, के हुन्छ, होइन, यो चाहिँ यसरी डाइरेक्टली के हुने भयो त? डिफ्युज हुने भयो। Higher to lower concentration diffuse भयो, सक्यो। यसमा कुनै पनि प्रोटिनको पनि काम चाहिएन, एटिपीको पनि काम चाहिएन। सिम्पल भएको भएर यसलाई नाम पनि के भयो त? सिम्पल डिफ्युजन भयो। अर्को चाहिँ फेसिलिटेटेड डिफ्युजन। अब यहाँ केही चिजले के गर्नु पर्यो त? फेसिलिट गर्नु पर्यो। अनि फेसिलिट कसरी, केले गर्छ भन्दाखेरि प्रोटिनले गर्छ। Which protein? Transport protein. जुन सेल मेम्ब्रेनको बिचमा के हुन्छ त? इन्टिग्रल प्रोटिनहरू हुन्छ, जसले चाहिँ यसरी च्यानल बनाएर बसेको हुन्छ। अब यो च्यानलको काम आउँछ। अब जुन मलिक्युल्सहरू छ, मलिक्युल्सहरू चाहिँ यो च्यानलको थ्रुबाट मुभमेन्ट गर्ने भयो। कुनै पनि मलिक्युल्स छ भने यो मलिक्युल्सहरू चाहिँ डाइरेक्टली मेम्ब्रेनको थ्रुबाट होइन कि त्यस मेम्ब्रेनमा भएको प्रोटिनको थ्रुबाट चाहिँ के गर्ने भयो त? मुभमेन्ट गर्ने भयो। यसमा पनि high concentration to low concentration नै मुभमेन्ट हुन्छ। यसमा पनि एटिपीको रिक्वायरमेन्ट हुँदैन। तर यसमा के मात्र डिफरेन्स छ त? अघि नै चाहिँ डाइरेक्टली सेल मेम्ब्रेनको थ्रुबाटै मुभमेन्ट हुन्थ्यो, अब चाहिँ यसमा चाहिँ सेल मेम्ब्रेनमा भएको स्पेसिफिक प्रोटिन्स, स्पेसियल प्रोटिन्स, जसलाई हामीले ट्रान्सपोर्ट प्रोटिन्स, च्यानल अथवा क्यारियर प्रोटिन्स भनेर भन्छौँ, त्यो मात्रै युज हुने भयो। यो प्रोटिनले चाहिँ त्यसलाई फेसिलिट गरिदिने मात्र भयो। अब यसमा कस्तो खालको मलिक्युल्सहरूको मुभमेन्ट हुन्छ त? अक्सिजन, कार्बन डाइअक्साइड भनेको त सानो सानो मलिक्युल्सहरू थियो, इजिली इन्ट्री पायो अथवा एक्जिट पायो। तर ग्लुकोज मलिक्युल्स, होइन, अनि अमिनो एसिड, आयोन्सहरू, यो त चार्ज पार्टिकल्सहरू भयो अथवा बिग मलिक्युल्स भयो। यस्तो मलिक्युल्सहरू चाहिँ इजिली मुभ हुन नसक्ने कारणले गर्दाखेरि चाहिँ अब यिनीहरू चाहिँ ट्रान्सपोर्ट प्रोटिन अथवा च्यानल प्रोटिनको थ्रुबाट inside the cell or outside the cell के हुने भयो त? मुभमेन्ट हुने भयो। अर्को चाहिँ अस्मोसिस है। अस्मोसिस चाहिँ हामीले सुनि पनि राखेको हो। अस्मोसिस भनेको के भयो त? अस्मोसिस अहिलेसम्म हामीले पढेकोमा चाहिँ movement of ions or movement of मलिक्युल्सहरू भनेर पढ्यौँ दुइटामा, होइन? अस्मोसिसमा चाहिँ के हुन्छ त? मुभमेन्ट अफ वाटर हुन्छ। अब यो मुभमेन्ट अफ वाटर पनि कस्तो हुनु पर्यो त? High concentration to low concentration नै हुनु पर्यो। तर यहाँनिर एउटा के कुरामा कन्फ्युज हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ दुईटा चिजको कन्सन्ट्रेसन हुन्छ क्या। एउटा चाहिँ वाटरको कन्सन्ट्रेसन हुन्छ, अर्को चाहिँ सल्युटको कन्सन्ट्रेसन हुन्छ। जहाँनिर वाटरको कन्सन्ट्रेसन हाई हुन्छ, त्यहाँनिर सोल्युटको कन्सन्ट्रेसन चाहिँ के हुने भयो त? लो हुने भयो है। यसरी बुझ्दा पनि भयो। एउटा ग्लासमा मैले यति पानी राखेँ, होइन, अनि यहाँनिर टन्नै के राखेँ त? सल्ट राखेँ अथवा एक चम्चा सल्ट राखेँ, होइन? पानी यति छ, एक चम्चा सल्ट राखेँ। यहाँ चाहिँ मैले पानी टन्नै भरि राखेँ, अनि त्यहाँ पनि एक चम्चा सल्ट राखेँ। यसरी हेर्ने हो भने यो जुन पानी छ, यो पानीमा चाहिँ वाटरको कन्सन्ट्रेसन के छ त? हाई छ। तर सल्टको कन्सन्ट्रेसन के भयो त? लो भयो। यो पानीमा चाहिँ सल्टको कन्सन्ट्रेसन चाहिँ हाई भयो, वाटरको कन्सन्ट्रेसन चाहिँ के भयो त? लो भयो। ठ्याक्क अपोजिट हुन्छ। वाटरको कन्सन्ट्रेसन लो हुँदाखेरि सल्युटको कन्सन्ट्रेसन हाई हुने भयो, सल्युटको कन्सन्ट्रेसन हाई हुँदाखेरि वाटरको कन्सन्ट्रेसन चाहिँ के हुने भयो त? लो हुने भयो। सो यहाँनिर मुभमेन्ट हुँदाखेरि चाहिँ वाटर मलिक्युलको कन्सन्ट्रेसन जहाँनिर लो छ, त्यहाँतिर फ्लो हुने भयो, अथवा उल्टो बुझ्दाखेरि चाहिँ लो कन्सन्ट्रेसन अफ सोल्युटबाट, सोल्युटको लो कन्सन्ट्रेसन भएको ठाउँबाट हायर कन्सन्ट्रेसन भएको ठाउँमा मुभमेन्ट हुने भयो। यसो हेर्दाखेरि उल्टो जस्तो पनि छ, तर यहाँनिर सम्झिँदा चाहिँ वाटरको पर्सपेक्टिभबाट सम्झिनु पर्यो, न कि सल्युटको पर्सपेक्टिभबाट है। सल्युटको पर्सपेक्टिभबाट सम्झ्यो भने चाहिँ फेरि ठ्याक्क उल्टो हुन्छ। यहाँ चाहिँ वाटरको पर्सपेक्टिभबाट हामीले सोच्नुपर्ने हुन्छ। यो चाहिँ special case of passive transport हो। किन भन्दाखेरि यसमा चाहिँ अपोजिट जस्तो भइराखेको छ नि त। प्रायः हामीले कन्सन्ट्रेसन हेर्ने भनेको त सल्युटकै कन्सन्ट्रेसन हेर्छौँ, आयोन्सकै कन्सन्ट्रेसन हेर्छौँ। त्यही भएर यहाँ चाहिँ अपोजिट जस्तो भएको कारणले गर्दाखेरि special case of passive transport भनेर भन्न मिल्छ यसलाई हामीले। यसमा चाहिँ वाटर के हुन्छ त? डिफ्युज हुन्छ from hypotonic to hypertonic solution। अब हाइपोटोनिक र हाइपरटोनिक भनेको के हो, त्यो हामीले अहिले हेर्छौँ। र यसमा वाटरको मुभमेन्ट कता हुन्छ भनेर केले डिटरमाइन गर्नुभयो? सलिडको कन्सन्ट्रेसनले। सलिडको कन्सन्ट्रेसन चाहिँ यसमा लो टु हाई मुभमेन्ट हुन्छ है। सलिडको कन्सन्ट्रेसन हेर्दाखेरि चाहिँ लो टु हाई चाहिँ वाटरको मुभमेन्ट हुने भयो। अब हाइपरटोनिक, हाइपोटोनिक, आइसोटोनिक भनेर चाहिँ तिन टाइप अफ सोल्युसन हुन्छ। त्यो भनेको के हो? हाइपरटोनिक सोल्युसन हेरौँ फर्स्टमा। हाइपरटोनिक सोल्युसन भनेको चाहिँ त्यस्तो सोल्युसन जसमा चाहिँ concentration of solute is higher outside the cell। यो सेल भयो भने यहाँ चाहिँ के हुन्छ त? सोल्युट हाई हुने भयो। यता सोल्युट हाई हुनुको मतलब यता चाहिँ के छ त? वाटर हाई छ। अब कतातिर मुभ हुन्छ होला त? वाटर can move to जहाँ चाहिँ सल्युट धेरै छ, त्यतातिर मुभ हुने भयो। अब सेलमा भएको वाटर चाहिँ यसरी बाहिरतिर मुभ हुँदाखेरि के हुन्छ त? सेलमा भएको सबै वाटरहरू निस्कियो। निस्किनुको मतलब चाहिँ सेल डिहाइड्रेट भयो अथवा श्रिङ्केज भयो भनेर हामीले बुझ्न सक्छौँ। यस्तो खालको अस्मोसिसमा चाहिँ सेल के हुने रहेछ त? श्रिङ्केज हुने रहेछ, डिहाइड्रेसन हुने रहेछ। त्यो चाहिँ कस्तो भनेर बुझ्दा भयो भन्दाखेरि नर्मली हामीले तरकारीहरूमा अनि नुन हालिसकेपछि सबै पानी बाहिर आउँछ नि, होइन? सबै पानीहरू चाहिँ निस्किन्छ तरकारीहरूबाट, सागहरूबाट पनि। त्यो भनेको चाहिँ सेल, त्यो तरकारीमा पनि त सेल प्रेजेन्ट छ नि त। त्यो सेलमा भएको वाटर मलिक्युल चाहिँ बाहिर नुनको कन्सन्ट्रेसन धेरै थियो, त्यही भएर चाहिँ नुनको कन्सन्ट्रेसन भएको ठाउँतिर के हुने भयो त? सबै पानी मुभ हुने भयो। सबै पानी मुभ भइसकेपछि बाहिर चाहिँ पानी अब धेरै देखिने भयो। सेलमा चाहिँ एक्चुअली के हुने भयो त? श्रिङ्केज हुने भयो, डिहाइड्रेसन हुने भयो। अर्को चाहिँ हाइपोटोनिक सोल्युसन भनेर छ, ठ्याक्क अपोजिट। अब चाहिँ के हुन्छ त? वाटर मलिक्युल बाहिर हाई हुन्छ अनि भित्रपट्टि चाहिँ के हुन्छ? सल्युटको पार्टिकल, सल्युटको कन्सन्ट्रेसन के हुने भयो त? धेरै हुने भयो। अब वाटर मलिक्युल कतातिर मुभ हुन्छ? इनसाइड the sale move हुन्छ। इनसाइड the sale move हुँदाखेरि के हुने भयो त? स्वेलिङ हुने भयो। त्यो चाहिँ फुल्लिने भयो। फुलेपछि, एकदम धेरै फुल्यो भने चाहिँ पोटेन्सियली it can burst, होइन? यिनीहरू फुट्न पनि सक्छ। अर्को चाहिँ आइसोटोनिक सोल्युसन। आइसोटोनिक सोल्युसन भनेको इनसाइड the sale र आउटसाइड the sale सल्युटको कन्सन्ट्रेसन equal हुने, नथिङ ह्यापन्स। यसमा चाहिँ मुभमेन्ट हुँदैन, सेल चाहिँ नर्मल कन्डिसनमा बस्ने भयो। कि अब यसरी बुझ्दाखेरि चाहिँ हामीले सर्टमा बुझ्दाखेरि हाइपरटोनिक सोल्युसनमा inside the cell concentration of solute low हुन्छ, बाहिर चाहिँ हाई हुन्छ, होइन? अनि वाटरको मुभमेन्ट कहाँ हुने भयो त? आउटसाइड the sale हुन्छ। यसको चेन्जेस अथवा सेलमा देखिने इफेक्ट भनेको चाहिँ सेल श्रिङ्केज हुने भयो। हाइपोटोनिक सोल्युसनमा concentration of solute inside the cell high हुन्छ, आउटसाइड the sale चाहिँ लो हुने भयो। अनि वाटर मुभमेन्ट कहाँ हुन्छ त? इनसाइडतिर हुने भयो। यसको कारणले गर्दाखेरि स्वेल हुने, बर्स्टिङ हुने केस हुन्छ। आइसोटोनिकमा चाहिँ कन्सन्ट्रेसन अफ सोल्युट इक्वल हुन्छ, वाटर मुभमेन्ट हुँदैन, चेन्जेस इन सेल पनि हुँदैन। सो प्यासिभ ट्रान्सपोर्टमा हामीले के के कुरा पढ्यौँ त? सर हेर्दाखेरि एउटा सिम्पल डिफ्युजन पढ्यौँ, अर्को फेसिलिटेटेड डिफ्युजन पढ्यौँ। सिम्पल डिफ्युजनमा मलिक्युल्सहरू सेल मेम्ब्रेनको थ्रुबाट इन र आउट गर्न सक्छ, स्मल मलिक्युल्सहरू without the help of any ATP or any proteins। Facilitated डिफ्युजनमा चाहिँ without the help of ATP but with the help of channel protein or carrier protein। यो चाहिँ के हुने भयो त? मलिक्युल्सहरू मुभमेन्ट हुने भयो। अब च्यानल प्रोटिन र क्यारियर प्रोटिनमा थोरै डिफ्रेन्स चाहिँ के भन्दाखेरि च्यानल प्रोटिनले चाहिँ यसरी गेट नै जस्तो क्रिएट गरिराखेको हुन्छ, एउटा प्यासेज जस्तो क्रिएट गरिराखेको हुन्छ। क्यारियर प्रोटिनले चाहिँ क्याच गर्छ अनि क्याच गरेर चाहिँ भित्र पठाइदिने जस्तो काम गर्छ कि। यो चाहिँ लक हुन सक्ने जस्तो हुनसक्छ, यो चाहिँ एउटा गेट जस्तो नै क्रिएट भएर बस्ने भयो। जे होस्, दुइटै चाहिँ के नै हो त? ट्रान्सपोर्ट प्रोटिन नै हो। अर्को हाइपोटोनिक, हाइपरटोनिक र आइसोटोनिक भनेर पढ्यौँ। यो चाहिँ अस्मोसिसको केस भयो। यो चाहिँ हाम्रो प्यासिभ ट्रान्सपोर्टमा गयो। अब हामी चाहिँ एक्टिभ ट्रान्सपोर्ट हेरौँ थोरै। एक्टिभ ट्रान्सपोर्टमा के हुन्छ होला त? एक त यसमा एटिपी चाहिन्छ अथवा कन्सन्ट्रेसन ग्रेडियन्ट हुनु पर्यो, होइन? कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको चेन्जेस देखिनु पर्यो। एउटा कि त एटिपी चाहियो कि त कन्सन्ट्रेसन ग्रेडियन्ट चाहियो। कन्सन्ट्रेसन ग्रेडियन्ट चाहियो भने यसमा चाहिँ अब ठ्याक्क अपोजिट मुभमेन्ट हुन्छ। अब चाहिँ यसमा lower concentration to higher concentration के हुने भयो त? मुभमेन्ट हुने भयो। अघि चाहिँ हामीले moving down the concentration gradient अथवा moving along the concentration gradient भनेर भनेको थियौँ भने अब चाहिँ movement against the concentration gradient, किनकि कन्सन्ट्रेसन ग्रेडियन्ट भनेर त प्रायः हाई टु लो मुभ हुनुपर्ने, तर यसमा चाहिँ lower concentration to higher concentration के भएको छ त? मुभमेन्ट भएको छ। अब यसमा पनि different type of ions, glucose, sorry, amino एसिडहरूको movement हुन्छ। यो चाहिँ एकदम धेरै हाई कन्सन्ट्रेसनमा अकुमुलेट हुन्छ अनि अकुमुलेट भएपछि अब मुभमेन्ट चाहिँ स्टार्ट हुने भयो। यसमा चाहिँ एनर्जीको युजेज जरुरी छ। अब energy, it can be either use as chemical energy। Chemical energy भनेको एटिपी युज हुने भयो। जहाँ चाहिँ एटिपी युज हुन्छ, एटिपी युज भयो भने त्यस्तो टाइप अफ ट्रान्सपोर्टलाई चाहिँ हामी प्राइमरी एक्टिभ ट्रान्सपोर्ट भनेर भन्छौँ। यो चाहिँ टाइप्स भयो है यसको। अनि अर्को चाहिँ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट भनेर छ, जसमा चाहिँ इलेक्ट्रोकेमिकल ग्रेडियन्ट युज हुन्छ। इलेक्ट्रोकेमिकल ग्रेडियन्ट भनेको यही आयोन्सहरूको कन्सन्ट्रेसन के हुने भयो त? डिफ्रेन्ट हुने भयो, outside the cell or inside the cell different हुने भयो। त्यसको कारणले गर्दाखेरि सर्टेन पम्पहरूले फेसिलिटेट गरेर त्यसले के गर्ने भयो त? हेल्प गर्ने भयो। यो दुइटा चाहिँ यसको टाइपहरू भयो, होइन? अब अघि न फेसिलिटेड डिफ्युजनमा के युज गरेको थियो? प्रोटिन युज गरेको थियो, ट्रान्सपोर्ट प्रोटिन युज गरेको थियो। यसमा पनि स्पेसलाइज प्रोटिन प्रेजेन्ट हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त? पम्प्स भनेर भन्छौँ है। पम्प्स भनेको काइन्ड अफ के नै भयो? ट्रान्सपोर्ट प्रोटिन जस्तै नै भयो, तर यसमा चाहिँ अलिकति यसले आयोन्सको मुभमेन्टहरूलाई सर्टेन एउटा पम्पमा चाहिँ सर्टेन एउटा मलिक्युलहरू मात्र मुभमेन्ट हुनसक्छ। ग्लुकोजको लागि छुट्टै पम्प हुन्छ, सोडियम पोटासियमको लागि छुट्टै पम्प हुन्छ। त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पम्पहरू हुने भयो। Why active transport is necessary भन्दाखेरि प्रपर आयोन ब्यालेन्स गर्नको लागि र इलेक्ट्रिक पोटेन्सियल मेन्टेन गरिराख्नको लागि। सेल मेम्ब्रेनमा चाहिँ इलेक्ट्रिक पोटेन्सियल मेन्टेन भइराखेको हुनुपर्छ। त्यसलाई मेन्टेन गर्नको लागि एक्टिभ ट्रान्सपोर्टले हेल्प गर्ने भयो। अब यसको इक्जाम्पलहरू हेर्ने भने चाहिँ सोडियम पोटासियम पम्प, होइन? सोडियम पोटासियम पम्प, यसमा चाहिँ सेलको इनसाइड र आउटसाइड सोडियम र पोटासियमको कन्सन्ट्रेसन मेन्टेन गर्नको लागि यो गरिन्छ। त्यसै गरेर डिफ्रेन्ट मिनरल्सहरू लिनको लागि पनि युज गर्ने भयो। मिनरल्सहरू भनेको ग्लुकोज मलिक्युलहरू, जुन बिग मलिक्युल्सहरू हुन्छ, त्यो मलिक्युल्सहरू इन्टेक गर्नको लागि पनि चाहिने भयो। यसमा चाहिँ प्रायः हामीलाई डिफ्रेन्स बिट्विन सोधिराखेको हुन्छ। सो डिफ्रेन्स बिट्विन अलिकति हेरौँ है त। एक्टिभ ट्रान्सपोर्टमा के युज हुने भयो? एटिपी युज हुने भयो। अनि प्यासिभ ट्रान्सपोर्टमा no ATP is required, no energy is required। यो कुरा त मेन कन्सेप्ट नै भयो, यो बुझ्यौँ हामीले। अर्को चाहिँ डिरेक्सनको कुरा गर्दाखेरि एक्टिभ ट्रान्सपोर्टमा के हुन्छ त? मैले ठ्याक्क उल्टो लेखिरहेको रहेछु यहाँ। होइन होइन, ठिक छ, ठिक छ। प्यासिभ ट्रान्सपोर्टमा चाहिँ high concentration to low concentration move हुन्छ अथवा along the concentration gradient move हुन्छ। जहिले पनि हाईदेखि लोमा जान्छ र इक्विलिब्रियम मेन्टेन हुन्छ भने एक्टिभ ट्रान्सपोर्टमा चाहिँ लो टु हाई जान्छ अनि इक्विलिब्रियम भन्दा पनि यसले चाहिँ इलेक्ट्रिक पोटेन्सियललाई मेन्टेन गराउने भयो। मेकानिजमको कुरा गर्दाखेरि एक्टिभ ट्रान्सपोर्टमा क्यारियर प्रोटिन, पम्पहरूले हेल्प गर्छ। प्यासिभ ट्रान्सपोर्टमा चाहिँ प्यासिभ ट्रान्सपोर्ट चाहिँ प्रायः डिफ्युजन र अस्मोसिसको थ्रुबाट हुने भयो। अनि एक्टिभ ट्रान्सपोर्टमा जुन स्पिड अफ ट्रान्सपोर्ट छ नि, त्यो चाहिँ के हुन्छ त? फास्ट हुन्छ। किन भन्दाखेरि यसमा त एनर्जी युज भएको छ नि त, अनि कम्प्लेक्स प्रोसेस हो यो, सो फास्ट फास्ट हुन्छ एनर्जीको युज भएको कारणले गर्दाखेरि। तर प्यासिभ ट्रान्सपोर्ट चाहिँ यो चाहिँ kind of natural or spontaneous process भएको कारणले गर्दाखेरि स्लो हुन्छ, नेचुरली नै हुने भयो। अर्को चाहिँ एक्टिभ ट्रान्सपोर्टले के के मेन्टेन गर्छ? कन्सन्ट्रेसन डिफरेन्स मेन्टेन गर्ने भयो, होइन? प्यासिभ ट्रान्सपोर्टले चाहिँ इक्विलिब्रियम अर होमोस्ट्यासिस मेन्टेन गर्ने भयो। इक्जाम्पलमा एक्टिभ ट्रान्सपोर्टमा सोडियम पोटासियम पम्प, होइन, ग्लुकोज एब्जर्प्सनहरूको कुराहरू भयो। अनि प्यासिभ ट्रान्सपोर्टमा चाहिँ अक्सिजन एक्सचेन्ज, वाटर एब्जर्प्सन, यिनीहरू कुराहरू चाहिँ प्यासिभ ट्रान्सपोर्टमा आयो। ओके, यो चाहिँ इम्पोर्टेन्ट नै थियो। यो चाहिँ पछिसम्म पनि काम लाग्छ, थर्ड इयरमा पनि काम लाग्छ यो कुराहरू। अब अर्को हेरौँ हामी बफर। बफर चाहिँ सानो एउटा टपिक हो। कहिलेकाहीँ 2.5 मार्क्समा बफरको बारेमा एक्सप्लेन गर भनेर 2.5 मार्क्स सर्ट, भेरी सर्ट क्वेसनको लागि सोधिरहेको हुन्छ। बफर भनेको चाहिँ के भन्दाखेरि बफर is such solution जसमा चाहिँ स्मल क्वान्टिटीमा एसिड अर बेस राख्यो भने पनि उसको त्यो पिएचमा अथवा उसको त्यो जुन एसिडिटी बेसिसिटी छ नि, त्यसमा चाहिँ कुनै पनि चेन्जेस आउँदैन, होइन? सर्टेन एसिड एड भयो पनि, बेस एड भयो पनि, अब एसिड एड भयो भने त खासमा पिएच त डाउन हुनुपर्ने, बेस एड भयो भने त पिएच हाई हुनुपर्ने, अप हुनुपर्ने, तर it can resist. यसले चाहिँ त्यो चेन्जेस इन पिएचलाई के गर्न सक्ने भयो त? रेजिस्ट गर्न सक्ने भयो। त्यस्तो कुनै पनि इफेक्ट यसमा देखिनु भएन। अब why buffer is necessary भन्दा because it maintains constant pH in the body fluids. बडीको फ्लुइड्समा, अब त्यो चाहे ब्लड होस्, वाटरको कन्सन्ट्रेसन जे भए पनि बडीमा भएको फ्लुइडलाई चाहिँ, फ्लुइड चाहिँ प्रायः कन्सट्यान्ट पिएचको हुनुपर्छ। त्यो कन्सट्यान्ट पिएच मेन्टेन गर्नको लागि बफरले हेल्प गर्ने भयो। अर्को भनेको चाहिँ इन्जाइमको प्रपर फङ्सन हुनको लागि, इन्जाइमलाई काइन्ड अफ एक्टिभेट गर्नको लागि अथवा काइन्ड अफ त्यसलाई रेगुलेट गर्नको लागि पनि बफर सोल्युसनहरूको निड चाहिँ हुन्छ। अर्को होमियोस्ट्यासिस मेन्टेन गर्नको लागि, सेलमा र टिस्युजमा कन्सन्ट्रेसनहरू मेन्टेन गरेर राख्नको लागि, इक्विलिब्रियम मेन्टेन गर्नको लागि पनि बफर सोल्युसन चाहिँ हामीलाई चाहिने भयो। त्यसै गरेर डिफ्रेन्ट मेटाबोलिक पाथवेजहरू, ग्लाइकोलाइसिस, क्रेब्स साइकलहरू गर्दाखेरि पनि बफरले चाहिँ हेल्प गर्छ। बफर चाहिँ काइन्ड अफ वाटर जस्तै, बट वाटरको भन्दा हल्का डिफ्रेन्ट हुने भयो। जस्ट फेसिलिटेट गर्ने, हेल्प गर्ने, मेन्टेन गर्ने काम नै गर्ने भयो स्पेसली, होइन? अब हाम्रो बडीमा, सेलमा चाहिँ प्रायः जस्तो कस्तो कस्तो बफर पाइन्छ भन्दाखेरि bicarbonate buffer system, phosphate buffer system, protein buffer system भनेर पाइन्छ। यिनीहरूको मेन काम भनेको नै यति नै भयो है। यसमा चाहिँ हामी धेरै डिटेलमा जाँदैनौँ, यति नै कुराहरू हेर्छौँ। यति भइसकेपछि चाहिँ हाम्रो च्याप्टर 1को अलमोस्ट टपिकहरू कभर भयो। यो च्याप्टर 1बाट मोस्टली सोध्ने भनेको एलिमेन्ट्स अफ लाइफ अथवा organic compound found in cell है, यो चाहिँ 2.5 मार्क्स सोधिराखेको हुन्छ। अनि वाटर अनि सेल मेम्ब्रेन, यिनीहरू 5 मार्क्सको लागि इम्पोर्टेन्ट भयो। अनि ट्रान्सपोर्ट सिस्टम, जुन हामीले भर्खर पढेको ट्रान्सपोर्ट सिस्टम छ, this is also important for 5 marks है। अब हामी चाहिँ च्याप्टर 2 स्टार्ट गर्छौँ आज। च्याप्टर 2 हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले अनि त्यसपछि अरू च्याप्टरहरूसँगको लिङ्किङको भ्यूले पनि this chapter is very much important. यो चाहिँ long question, short question, very short question plus अरू च्याप्टरहरूसँग पनि यसको के छ त, लिङ्क छ। अब यसमा म्याक्रोमोलिक्युल्स, बायोमोलिक्युल्स भनेर आइसकेपछि यसमा चाहिँ हामीले एउटा कार्बोहाइड्रेटको बारेमा पढ्छौँ, अनि लिपिडको बारेमा पढ्छौँ, अमिनो एसिड एन्ड प्रोटिनको बारेमा पढ्छौँ र न्युक्लिक एसिडको पनि पढ्नुपर्छ। तर न्युक्लिक एसिडलाई चाहिँ मैले जेनेटिक्समा कम्बाइन गरेर पढाउँछु। अनि इन्जाइमको पनि पढ्नुपर्छ, यो चाहिँ मैले इन्जाइम टेक्नोलोजीमा कम्बाइन गरेर पढाउँछु, त्यसैमा जान्छ है त यो। यसलाई चाहिँ छुट्टै किन टाइम एक्स्ट्रा दिइराख्नु भनेर। अनि यो तिनवटा चाहिँ हामीले यहाँनिर पढ्ने भयो। यसमा मोस्टली हामीले फोकस गर्ने स्ट्रक्चर, फङ्सन एन्ड क्लासिफिकेसनमा है। क्लासिफिकेसनमा चाहिँ हामी मोस्टली फोकस गर्छौँ अनि थोरै प्रपर्टिजहरूको बारेमा पनि हेर्छौँ। अब डाइरेक्टली च्याप्टरमा जानुभन्दा अगाडि चाहिँ what is macromolecules? यहाँनिर दुईवटा वर्ड छ, एउटा चाहिँ म्याक्रो भन्ने वर्ड छ, अर्को मलिक्युल्स छ। म्याक्रो भनेको के हो त? म्याक्रो भनेको बिग होइन, माइक्रो भनेपछि स्मल हुने भयो, म्याक्रोको मिनिङ चाहिँ बिग हुन्छ। अब मलिक्युल्स भनेको त मलिक्युल्स we know होइन। म्याक्रो मलिक्युल्स भनेको चाहिँ लार्ज मलिक्युल्स अथवा कम्प्लेक्स मलिक्युल भनेर भन्न सकिन्छ। नर्मली मलिक्युल्स भनेको चाहिँ स्मलर युनिट भयो, सानो युनिट भयो। त्यही सानो युनिटहरूले चाहिँ लार्ज कम्प्लेक्स स्ट्रक्चर बनाउँछ भने that is macro molecules. यो म्याक्रो मलिक्युल्समा चाहिँ सानो सानो मलिक्युल्सहरू चाहिँ के हुने भयो त, यसरी कम्बाइन भएर एउटा कम्प्लेक्स स्ट्रक्चर बनाउनु भयो। अब यो सानो सानो मलिक्युल्समा पनि जुन यो सिङ्गल मलिक्युल्सहरू हुन्छ, यो सिङ्गल मलिक्युल्स चाहिँ हामी के भन्छौँ? मोनोमर्स भनेर भन्छौँ। एउटा मात्र छ नि त, एउटा भनेको मोनोमर्स भयो। अब यो चाहिँ एउटा कम्प्लेक्स स्ट्रक्चर बनायौँ, यसलाई चाहिँ हामीले पोलिमर्स भनेर भन्ने भयो। बेसिकली बुझ्दाखेरि म्याक्रोमोलिक्युल्स भनेको चाहिँ डिफ्रेन्ट मोनोमर्सहरू कम्पाइल भएर अनि एउटा बोन्डिङ जस्तो बाइन्ड भएर होइन, लार्ज कम्प्लेक्स मलिक्युल बनाउँछ भने त्यसलाई चाहिँ हामीले म्याक्रोमोलिक्युल्स भन्न सक्यौँ। अब यहाँनिर बायोमोलिक्युल्स चाहिँ किन भनेको भन्दाखेरि बायो भन्ने बित्तिकै सेलसँग रिलेटेड भयो। सेलमा प्रेजेन्ट भएको म्याक्रोमोलिक्युल्सहरूलाई चाहिँ हामीले बायोमोलिक्युल्स भन्छौँ, जसमा चाहिँ हामीले organic compound found in cell भनेर चारवटा नाम पढ्यौँ नि, होइन? कार्बोहाइड्रेट, लिपिड, प्रोटिन र न्युक्लिक एसिड। यही कम्पोनेन्ट्सहरूले के भयो त? बायोमोलिक्युल्स भनेर प्रेजेन्ट हुने भयो। जसको इक्जाम्पलमा पनि कार्बोहाइड्रेट, प्रोटिन, लिपिड, न्युक्लिक एसिडहरू नै आउने भयो। अब बायोमोलिक्युल्समा जाउँ। सबै लिभिङ अर्ग्यानिजम्सलाई चाहिँ केही न केही फङ्सन गर्नको लागि सर्टेन मोलिक्युल्सहरू चाहिन्छ, होइन? त्यो मोलिक्युल्सहरू it can be small molecules like glucose or large molecules like DNA। हरेक सेलमा हुन्छ, हरेक लिभिङ अर्ग्यानिजममा हुन्छ। It is essential for life, होइन? हामीले सेलको इभोल्युसन पढ्दाखेरि पनि सानो सानो पहिला चाहिँ स्मल स्मल केमिकल कम्पाउन्डहरू बन्यो, त्यसपछि अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट भयो, त्यसपछि नर्मल डिएनएमा प्रेजेन्ट हुने राइबोन्युक्लियोटाइड्सहरू बन्यो, नाइट्रोजन बेसेसहरू बन्यो, त्यसपछि बल्ल एउटा सेल बनेको हो नि त, होइन? त्यो कम्प्लिट एउटा सेल बन्नको लागि चाहिँ डिफ्रेन्ट मोलिक्युल्सहरूको नेसेसिटी चाहिँ हुने भयो। बायोमोलिक्युल्स भनेको चाहिँ they are the most essential organic molecules, जसले चाहिँ के गर्छ त? सेलमा मेन्टेनेन्स र मेटाबोलिक प्रोसेसको काम गर्ने भयो। यही बायोमोलिक्युल्सले स्ट्रक्चर पनि दिन्छ सेललाई, डिफ्रेन्ट मेटाबोलिक एक्टिभिटिज पनि गर्छ, जति पनि इन्जाइमेटिक एक्टिभिटिज हुने सबै काम कसले नै गर्ने भयो त? बायोमोलिक्युल्सले नै गर्ने भयो। Biomolecules itself is not a living things, होइन? बायोमोलिक्युल भनेको त लिभिङ बिङ्स होइन, लिभिङ थिङ्स होइन। कार्बोहाइड्रेट भनेको त लिभिङ मोलिक्युल होइन नि त, प्रोटिन पनि लिभिङ मोलिक्युल होइन। They are non living molecules, they all are non living molecules। सबै अर्ग्यानिक कम्पाउन्डहरू नन लिभिङ मोलिक्युल्स नै हो। बट तिनीहरू एउटा सबै कम्बाइन भइसकेपछि कार्बोहाइड्रेट कम्बाइन भयो, लिपिड कम्बाइन भयो, प्रोटिन आयो, न्युक्लिक एसिड आयो, अनि एज अ होल एउटा चाहिँ के हुने भयो त? लाइफ क्रिएट गर्ने भयो। यो चाहिँ फुट सोल्जर्सको रूपमा चाहिँ के गर्ने भयो त? वर्क गर्ने भयो। ब्याटलको लागि फुट सोल्जर्सको रूपमा चाहिँ के गर्ने भयो त? काम गर्ने भयो। लाइफलाई सस्टेन गरेर राख्नको लागि हेल्प गर्ने भयो। अब these biomolecules can be very small like primary and secondary मेटाबोलाइट्सहरू, होइन? अनि it can be very large like protein, lipid, nucleic एसिडहरू, होइन? यो प्राइमरी मेटाबोलाइट्स भनेको, सेकेन्डरी मेटाबोलाइट्स भनेको चाहिँ आयोन्सहरूदेखि लिएर हर्मोन्सहरूको कुराहरू भयो। म्याक्रोमोलिक्युल्समा चाहिँ प्रोटिन, लिपिड्स, न्युक्लिक एसिडहरू चाहिँ पर्ने भयो। आज चाहिँ हामीले कार्बोहाइड्रेट स्टार्ट गर्छौँ। फर्स्टमा चाहिँ यो च्याप्टरबाट पास्ट इयरमा कस्तो कस्तो क्वेसन आएको छ, यसो सर हेरौँ। यो चाहिँ मैले 80सम्मको मात्रै लिस्ट, 81सम्मको मात्रै लिस्ट आउट गरेर छु, 82को राख्न बिर्सेछु है। अब 80मा पनि यो च्याप्टरबाट classify carbohydrates and maintain its function भनेर, मेन्सन it's function भनेर आइरहेको छ 10 मार्क्समा है। क्लासिफिकेसन, फङ्सन यो याद गर्ने होला। अर्को अमिनो एसिडको चाहिँ क्लासिफिकेसन सोधिराखेको छ सर्ट क्वेसनमा है। एउटा च्याप्टरबाट 15 मार्क्सको क्वेसन सोधिसक्यो। पार्सियलमा पनि हेर्ने हो भने लिपिड्सको क्लासिफिकेसन भनेर सोधेको छ है 10 मार्क्समा। अर्को अमिनो एसिडको क्लासिफिकेसन सोधेको छ 5 मार्क्समा। त्यसै गरेर प्रोटिनको फङ्सन सोधेको छ 5 मार्क्समा। एउटै च्याप्टरबाट 20 मार्क्स सोधेको छ। अर्को 81मा पनि हेर्ने हो भने चाहिँ कार्बोहाइड्रेटको फङ्सन, सरी, क्लासिफिकेसन भनेर सोधेको छ 10 मार्क्समा। अमिनो एसिडको क्लासिफिकेसन पनि सोधेको छ 15 मार्क्समा। भनेपछि एउटै च्याप्टरबाट more than 15 marks carry out गर्न सक्ने भएको भएर हामीले चाहिँ यही च्याप्टरलाई अलिक फोकस गरेर पढ्छौँ। अब चाहिँ हामी जाऊँ कार्बोहाइड्रेट्सतिर। कार्बोहाइड्रेट्समा डाइरेक्टली जानुभन्दा अगाडि कार्बोहाइड्रेटलाई ब्रेकडाउन गरौँ। कार्बोहाइड्रेटमा दुईवटा वर्ड छ, एउटा चाहिँ कार्बो भन्ने वर्ड छ, अर्को चाहिँ हाइड्रेट भन्ने वर्ड छ। कार्बो भनेको के भयो? कार्बन भयो। हाइड्रेट भनेको के भयो त? वाटरको मोलिक्युल भयो। वाटरको मोलिक्युलमा के के प्रेजेन्ट छ त? अक्सिजन र हाइड्रोजन प्रेजेन्ट छ। भनेपछि carbohydrate is a complex molecule अथवा macromolecule that is made up of carbon, hydrogen and oxygen भन्न मिल्छ। सिम्पल डेफिनेसन यहीँबाट भयो। अब अलिकति कम्प्लेक्स डेफिनेसनमा जाने हो, कम्प्लेक्स आइडेन्टिटीमा जाने हो भने चाहिँ carbohydrate is also known as polyhydroxy aldehyde, जसलाई चाहिँ हामीले अल्डोज भनेर पनि भन्छौँ। अब अल्डिहाइड भनेको के हो? सिएचओ ग्रुप हो। अर्ग्यानिक केमिस्ट्रीमा पढेको थियौँ हामीले, अल्डिहाइड भनेको सिएचओ ग्रुप हो। भनेपछि यसमा एउटा चाहिँ के आउने भयो त? सिएचओ ग्रुप आउने भयो। अनि यहाँनिर पोलिहाइड्रोक्सी भनेपछि यसमा चाहिँ अब सर्टेन are group चाहिँ के हुने भयो त? एट्याच भएर आएको हुने भयो। Are group भनेको सानो एउटा मिथाइल ग्रुपदेखि एकदम लार्ज कम्प्लेक्स चेन होइन सबै प्रेजेन्ट हुन सक्ने भयो। जे होस्, एउटा अल्डिहाइडको ग्रुपमा के एड हुनु पर्यो त? Are group add हुन पर्यो। अर्को चाहिँ पोलिहाइड्रोक्सी किटोन पनि हुन्छ, जसलाई चाहिँ हामीले किटोज भनेर भन्छौँ। भनेपछि carbohydrates are either aldose or ketose. Ketone भन्ने बित्तिकै यसमा चाहिँ सिओ ग्रुप आउने भयो हो। सिओ ग्रुपमा चाहिँ के हुन्छ त? दुईटा are molecules हुन्छ अथवा दुईटा are chain हुने भयो। यसमा चाहिँ एउटा मात्र are chain हुन्छ, एउटालाई चाहिँ एचले रिप्लेस गरेको हुन्छ। यसमा चाहिँ त्यो एचलाई चाहिँ अर्को एउटा आर ग्रुपले के गरेको हुने भयो त? रिप्लेस गरेको हुने भयो। यो are group same पनि हुन सक्यो, डिफ्रेन्ट पनि हुन सक्यो। नर्मली हामीले बुझ्दाखेरि कार्बोहाइड्रेटको स्ट्रक्चर के हुने भयो त? एउटा चाहिँ पोलिहाइड्रोक्सी अल्डोज हुने भयो। पोलिहाइड्रोक्सी अल्डोजमा चाहिँ सिएचओ ग्रुप एउटा प्रेजेन्ट हुन्छ, सिएचओ ग्रुप। यो चाहिँ किटोन सरी अल्डोज अल्डिहाइडको ग्रुप भयो। यो अल्डिहाइडको ग्रुपमा चाहिँ कतै एकापट्टि चाहिँ के हुन्छ त? Are chain यसरी अट्याच भएर बसेको हुने भयो। अर्को किटोजमा चाहिँ के हुने भयो त? सी र ओ ग्रुप प्रेजेन्ट हुने भयो, किटोन ग्रुप प्रेजेन्ट हुने भयो र दुईटा जुन बाँकी भएको हाँगाबिङ्गा छ त्यसमा चाहिँ दुई थरी are group यसरी एट्याच भएर बसेको हुने भयो। सुगरको कार्बोहाइड्रेटको बेसिक जुन स्ट्रक्चर छ, बेसिक स्ट्रक्चर भनेको यो दुईटा नै हुने भयो, आइदर अल्डोज अर किटोज है त। अब सो कार्बोहाइड्रेट भनेको चाहिँ हामीले पोलिहाइड्रोक्सी अल्डिहाइड अर पोलिहाइड्रोक्सी किटोन भनेर पनि भन्न सक्यौँ। सर्ट फर्ममा they are aldose or ketose है। They are also known as saccharides. अब स्याकराइड्सको मिनिङ के हो भन्दाखेरि स्याकराइड्स भनेको चाहिँ स्विटनेस अर सुगर, स्विट भन्ने बुझिन्छ। कार्बोहाइड्रेट चाहिँ जेनरली स्विट हुन्छ भनेर चाहिँ भनेको। अब not every carbohydrate are sweet, but mostly चाहिँ कार्बोहाइड्रेट भन्ने बित्तिकै हामीले सुगरसँग कनेक्ट गर्ने भएको भएर they are sweet भनेर हामीले भन्न सक्छौँ अथवा स्विटनेस भनेर भन्न सक्ने भयौँ। जुन लोवर कार्बोहाइड्रेट्सहरू छ, लोवर कार्बोहाइड्रेट्स भनेको चाहिँ ग्लुकोज, ग्लुकोज चाहिँ एकदम बेसिक लोवर कार्बोहाइड्रेटमा पर्ने भयो। अनि हायर कार्बोहाइड्रेट भनेको चाहिँ स्टार्चहरू, यो चाहिँ एकदम कम्प्लेक्स स्ट्रक्चर भयो, पोलिमर्स टाइपको भयो। ग्लुकोज चाहिँ सानो मोलिक्युल्स भयो। जुन सानो मोलिक्युल्सहरू चाहिँ प्रायः स्विट हुन्छ है। यो ग्लुकोज भनेको त सुगर नै हो नि त, so they are sweet in taste. अनि हायर कार्बोहाइड्रेट्स चाहिँ they are tasteless, sweet हुँदैन यिनीहरू। सो टोटल्ली हामीले कार्बोहाइड्रेट भनेको स्विट मोलिक्युल भनेर पनि भन्न मिलेन। त्यो भनेको चाहिँ लोवर कार्बोहाइड्रेट चाहिँ जेनरली स्विट हुन्छ, अनि जति जति हायर कार्बोहाइड्रेट हुँदै गयो त्यति त्यति यसको स्विटनेस चाहिँ के हुन्छ त? कम हुँदै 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 जाने भयो। अब यसको स्ट्रक्चरल फर्मुला हेरौँ है त। यसको स्ट्रक्चरल फर्मुला हेर्दाखेरि चाहिँ जेनरली हाम्रो सिएक्स अनि H2OY भनेर हुन्छ होइन। अब यो जुन सिएक्सएच2OYमा यो एक्सको नम्बर पनि भेराइ गर्न सक्छ, यो वाइको नम्बर पनि भेराइ गर्न सक्छ, भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ। तर यहाँनिर H2O लेख्दै गर्दाखेरि यो ओ र एचको रेसियो चाहिँ कति हुनुपर्छ त? जहिले पनि 1:2 नै हुनुपर्छ। कार्बोहाइड्रेटमा चाहिँ जेनरली ओ र एचको रेसियो O is to H कति हुनु पर्यो त? 1:2। हामीले जेनरली फर्मुला लेख्दा त यसरी लेख्दैनौँ, तर यो चाहिँ स्ट्रक्चरल फर्मुला भयो जसमा कार्बनको नम्बर पनि चेन्ज हुन सक्ने भयो अनि H2O को नम्बर पनि चेन्ज हुन सक्ने भयो, बट ओ र एचको रेसियो चाहिँ जहिले पनि कति नै हुनु पर्यो त? 1:2 नै रेसियो हुन पर्यो। एक्जाम्पल हेर्दाखेरि ग्लुकोज, सुक्रोज, फ्रुक्टोज, राइबोज, स्टार्चहरू हुने भयो। अहिले क्लासिफिकेसनमा नि आउँछ एक्जाम्पलहरू। अब मैले यहाँनिर स्ट्रक्चरल फर्मुला यो हुन्छ भन्दै गर्दाखेरि यो स्ट्रक्चरल फर्मुला अप्लाई हुने सबै मोलिक्युल्सहरू कार्बोहाइड्रेट हुन्छ भन्ने छैन। जस्तै एउटा इक्जाम्पल हेरौँ, फर्मल्डिहाइड। फर्मल्डिहाइडको फर्मुला भनेको HCHO होइन। यो यसरी यो बसेको हुन्छ, सी हुन्छ, एच ग्रुप हुन्छ, अनि यसरी यस्तो स्ट्रक्चर हुने भयो यसको। यसमा पनि हामीले यस्तै बनाउन मिल्छ नि, CXH2O बनाउन मिल्छ, मिल्छ। सी पनि 1 हुने भयो, H2O पनि 1 हुने भयो। तर यहाँनिर ओएचको रेसियो 1:2 भए तापनि यसलाई चाहिँ हामीले के भन्न मिल्दैन, कार्बोहाइड्रेट भन्न मिल्दैन, यो चाहिँ एक्सेप्सन भयो। त्यस्तै गरेर एसिटिक एसिड, अब यसमा चाहिँ के गर्नु पर्यो त? CH3 group add गरिदिनु पर्यो। यसमा पनि यता चाहिँ फेरि ओएच पनि हुन्छ एसिटिक एसिडमा, होइन? यस्तो हुने भयो। यसमा पनि यसो हेर्दाखेरि त ओ र एचको रेसियो के देखिन्छ? 2:4 अथवा 1:2 देखिने भयो। तर पनि यो चाहिँ कार्बोहाइड्रेट होइन, यो चाहिँ एसिटिक कार्बोजाइलिक एसिडमा जाने भयो। अर्को चाहिँ रामोज सुगर भनेर छ, यो चाहिँ कार्बोहाइड्रेट नै हो, तर यसको जुन रेसियो छ, यसको रेसियो हेर्दाखेरि चाहिँ हाइड्रोजन र अक्सिजनको रेसियो मिलेको छैन नि त। यसमा त 12:5 छ। यसलाई त यताउता केही गरेर पनि 1:2 त बनाउन मिल्दैन। सो यो चाहिँ रेसियोमा नभए पनि यो चाहिँ सुगर हो। सर्टेन के भन्छ त्यसलाई, एक्सेप्सन चाहिँ हुन सक्यो, बट मोस्टली फलो गर्ने स्ट्रक्चर भनेको चाहिँ त्यही सिएक्स अनि H2O Y, जसमा ओ र एचको रेसियो कति हुन पर्यो त? 1:2 हुन पर्यो। यो स्ट्रक्चरल फर्मुला भयो यसको। ओके, अब फङ्सनतिर जाउँ। फङ्सन अफ कार्बोहाइड्रेट भनेर अघि नै पनि क्वेसनहरूमा देख्नु भइहाल्यो, होइन? कहिलेकाहीँ चाहिँ यसरी लङ क्वेसनमै फङ्सन भनेर पनि सोध्न सक्छ, कहिलेकाहीँ चाहिँ 5 मार्क्समा जोडेर पनि सोध्न सक्ने भयो है। अब फर्स्ट फङ्सन भनेको चाहिँ कार्बोहाइड्रेट भनेको it acts as storage, होइन? के को स्टोरेज भन्दाखेरि it acts as the major source of energy। जति पनि सेलमा एनर्जी चाहिने हुन्छ, प्राय एनर्जी के को थ्रुबाट नै जान्छ? बडीले के को थ्रुबाट नै एनर्जी जेनेरेट गर्छ त? कार्बोहाइड्रेटको थ्रुबाट नै जेनेरेट गर्ने भयो, होइन? अनि कार्बोहाइड्रेटमा चाहिँ स्पेसल्ली ग्लुकोज मोलिक्युलबाट एनर्जी जेनेरेट गर्ने भयो। हाम्रो बडीले प्राइमरी सोर्स अफ एनर्जीको रूपमा ग्लुकोजलाई मान्छ। अब जुन यो ग्लुकोज छ, यो ग्लुकोज चाहिँ हाम्रो बडीमा बसिराख्नु पर्यो नि त, होइन? मतलब स्टोर भएर बस्नु पर्यो। त्यो स्टोर चाहिँ के को फर्ममा हुन्छ त? ग्लाइकोजिनको फर्ममा हुन्छ। जब बडीमा ग्लुकोजको मोलिक्युलहरू एकदम धेरैवटा ग्लुकोजको मोलिक्युलहरू जम्मा हुन्छ, यो ग्लुकोजको मोलिक्युलले के बनाउँछ त? एउटा कम्प्लेक्स ग्लाइकोजिन स्ट्रक्चर बनाउने भयो। अब जब बडीमा ग्लुकोज मोलिक्युल पुगेको हुँदैन, हामीले कुनै पनि खानेकुरा खाएको हुँदैन, फास्टिङ गरिराखेको हुन्छौँ, त्यस्तो केसमा बडीले ग्लुकोज मोलिक्युल पाएन, नयाँ ग्लुकोज मोलिक्युल पाएन भने यही ग्लाइकोजिनबाट अब चाहिँ के हुने भयो त? ग्लुकोजमा फेरि टुक्रिने भयो र यसरी स्टोर भएको एनर्जीलाई फेरि के गर्ने भयो त? लिने भयो, होइन? यसरी स्टोर चाहिँ कहाँनिर हुन्छ त? लिभरको सेलमा हुने भयो। लिभरमा चाहिँ ग्लुकोज मोलिक्युल ग्लाइकोजिनमा स्टोर भएर बस्ने भयो। एउटा चाहिँ त्यो कुरा भयो, एउटा स्टोरको कुरा भयो। अर्को चाहिँ एनर्जीको कुरा गर्दै गर्दाखेरि हामीले एज अ क्यालोरी इन्टेक गर्ने त हो नि, होइन? सोर्स अफ एनर्जी क्यालोरी नै इन्टेक गर्ने हो। सो 1 ग्राम अफ कार्बोहाइड्रेटमा चाहिँ अराउन्ड 4 क्यालोरी एनर्जी प्रेजेन्ट भएको हुन्छ। यो चाहिँ जस्ट एउटा मेजरमेन्ट भयो। 1 gram of carbohydrate equals to 4 calorie energy। अर्को चाहिँ स्ट्रक्चरल कम्पोनेन्ट। स्ट्रक्चरल कम्पोनेन्ट भन्ने बित्तिकै यसमा चाहिँ सबै स्ट्रक्चर सम्बन्धी कुराहरू आउँछ। अब कार्बोहाइड्रेटले सर्टेन स्ट्रक्चरहरू बनाउँछ। अघि नै पनि हामीले सेल मेम्ब्रेनमा देख्यौँ, ग्लाइकोलिपिड, ग्लाइकोप्रोटिनहरू प्रेजेन्ट थियो नि, होइन? त्यो भनेको कार्बोहाइड्रेटमा प्रोटिन र लिपिड एड भएको त हो, तर जे भए पनि त्यसमा कार्बोहाइड्रेट त छ कतै न कतै। सो सेल मेम्ब्रेन बन्नदेखि लिएर अरू अर्ग्यानिक सरी सेल अर्ग्यानेल्सहरू बन्न सबैमा चाहिँ कार्बोहाइड्रेटको रोल हुने भयो। त्यस्तै गरेर फर्स्ट इयरमा ब्याक्टेरियाको मर्फोलोजी पढ्नु भएको थियो, ब्याक्टेरियल क्याप्सुल भनेर पढ्नु भएको थियो, जुनमा चाहिँ ब्याक्टेरियालाई वरिपरिबाट एउटा जेली लाइक स्ट्रक्चर कार्बोहाइड्रेटको सोल्युसनले कभर गरेको हुन्छ, वाटर प्लस कार्बोहाइड्रेटले कभर गरेको हुने भयो। सो यसमा पनि कार्बोहाइड्रेट प्रेजेन्ट हुन्छ, यसमा पनि कार्बोहाइड्रेट नै प्रेजेन्ट हुन्छ। यसमा चाहिँ मोस्टली होमो पोलिहाइड्रोक्सी कार्बोहाइड्रेटहरू प्रेजेन्ट हुने भयो, स्टार्चहरू प्रेजेन्ट हुने भयो। त्यसै गरेर अरू भनेको फङ्गाईमा पनि जुन काइटिन छ, काइटिन पनि के हुने भयो त? यो पनि कार्बोहाइड्रेट नै हो। सो मोस्टली चाहिँ सेलुलर कम्पाउन्डहरू बन्नको लागि, सेल मेम्ब्रेन बन्नको लागि, अनि ब्याक्टेरियल सेल, फङ्गलको सेल वालहरूको जुन ब्याक्टेरियल सेलमा भएको क्याप्सुल अनि सेल वालहरू बन्नको लागि पनि के चाहिने भयो त? हामीलाई कार्बोहाइड्रेट चाहिने भयो। अर्को चाहिँ कार्बोहाइड्रेटको रोल भनेको ग्यास्ट्रो इन्टेस्टिनल फङ्सन हुने भयो।
ग्यास्ट्रोइन्टेस्टिनल फङ्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि ल्याक्टोज हुन्छ। ल्याक्टोज भनेको चाहिँ के हुनु भयो त? सुगर हो अथवा कार्बोहाइड्रेट हो, होइन? कार्बोहाइड्रेट चाहिँ यो ल्याक्टोज जुन छ, this lactose भनेको चाहिँ ब्याक्टेरियाको लागि एकदम सुइटेबल फर ग्रोथ, होइन? जहाँ चाहिँ ब्याक्टेरियाहरू चाहिँ के गर्न सक्छ त? ग्रो हुन सक्छ। अनि यसले यो ब्याक्टेरियाले चाहिँ यो ल्याक्टोजलाई के गर्छ त? अब फर्मेन्ट गराएर भिटामिन बी कम्प्लेक्स पनि बनाउन सक्छ। सो भिटामिन बी कम्प्लेक्सको एउटा प्राइमरी सोर्स अथवा जुन बन्नको लागि चाहिने कम्पोनेन्ट भनेको के रहेछ त? कार्बोहाइड्रेट रहेछ। त्यस्तै गरेर क्याल्सियम एब्जर्प्सन गर्नको लागि पनि के हुने भयो त? कार्बोहाइड्रेट चाहिने भयो। बडीमा क्याल्सियम चाहिन्छ, सेलमा क्याल्सियम चाहिन्छ, त्यसको लागि पनि कार्बोहाइड्रेट नेसेसरी हुने भयो। अर्को चाहिँ डिफेन्सको लागि। डिफेन्सको लागि चाहिँ कसरी भन्दाखेरि हाम्रो बडीमा कुनै पनि फरेन बडिज गयो, एन्टिजेन्सहरू गयो भने चाहिँ हाम्रो बडीले त्यसको अगेन्स्टमा एन्टिबडीहरू डेभलप गर्छ, एन्टिबडीहरू प्रोडक्सन गर्छ, होइन? Antibodies is made up of protein and carbohydrate। यहाँनिर पनि काइन्ड अफ स्ट्रक्चरको कुरा हो, तर यहाँ चाहिँ एन्टिबडिज भएको भएर डिफेन्स मेकानिजमको रूपमा पनि वर्क गर्छ भनेर भन्न सक्ने भयो। अर्को चाहिँ प्रोटिन स्पेयरिङ फङ्सन भनेर हुन्छ। प्रोटिन भनेको चाहिँ जेनरली त्यसले पनि के गर्न सक्छ त? एनर्जी जेनेरेट गर्न चाहिँ सक्छ। तैपनि प्रोटिनलाई चाहिँ हाम्रो बडीमा प्रोटिन भए तापनि उसले चाहिँ प्राइमरी सोर्स अफ एनर्जीको रूपमा चाहिँ कार्बोहाइड्रेटलाई नै हुन्छ कि। जबसम्म कार्बोहाइड्रेट प्रेजेन्ट हुन्छ तबसम्म के नै लिने भयो त? कार्बोहाइड्रेट नै युज गर्ने भयो। अनि कार्बोहाइड्रेट यदि छँदै छैन भने मात्र प्रोटिनमा जाने भयो। त्यस कारण यसलाई चाहिँ हामीले प्रोटिन स्पेरिङ फङ्सनको रूपमा पनि लिन सक्छौँ। अर्को चाहिँ लुब्रिकेसन, जुन हाम्रो बोनको जोइन्ट्सहरू हुन्छ नि, हड्डीको जोइन्ट्सहरू यस्तो कुइनामा, अनि त्यसपछि निजमा, एल्बोमा, यस्तो ठाउँमा चाहिँ के हुन्छ त? साइनोभियल फ्लुइड भनेर प्रेजेन्ट भएको हुन्छ। यो साइनोभियल फ्लुइडमा पनि के प्रेजेन्ट हुन्छ त? कार्बोहाइड्रेट प्रेजेन्ट हुन्छ। अब यो जुन ग्लुकोज मोलिक्युल छ, this glucose molecule can be converted into several other molecules, होइन? एउटा भनेको चाहिँ ग्लाइकोजिन नै भयो, जुन हामीले भर्खर भन्यौँ। जसरी प्लान्टमा स्टार्चको रूपमा खानेकुरा स्टोर हुन्छ अथवा खाना स्टोर हुन्छ, त्यस्तै गरेर ह्युमनको केसमा चाहिँ एज अ ग्लाइकोजिन के हुने भयो त? स्टोर हुने भयो। ह्युमनको केसमा, इस्ट एल्गीको केसमा, एनिमलको केसमा चाहिँ ग्लाइकोजिनहरूको रूपमा स्टोर हुन सक्नुभयो, जुन ग्लाइकोजिन चाहिँ ग्लुकोज मोलिक्युलबाट नै बनेको हो। अर्को चाहिँ ग्लुकोज मोलिक्युलबाट के पनि बन्न सक्यो? राइबोज पनि बन्न सक्यो अथवा कार्बोहाइड्रेटको एउटा फर्म हो। यो राइबोजले चाहिँ न्युक्लिक एसिड सिन्थेसिसमा हेल्प गर्छ, डिएनए आरएनए बनाउनको लागि हेल्प गर्ने भयो। राइबोज भनेपछि यसले प्रायः चाहिँ आरएनए नै बनाउनको लागि हेल्प गर्ने भयो। डिएनए चाहिँ डिअक्सिराइबोज हुन्छ। अर्को ग्यालेक्टोज भयो। ग्यालेक्टोजले चाहिँ ल्याक्टोज फर्म गर्नको लागि हेल्प गर्ने भयो। अनि कम्पाउन्ड लिपिडहरू बनाउनको लागि, ग्लाइकोप्रोटिनहरू बनाउनको लागि चाहिँ ग्यालेक्टोज युज हुन्छ। अर्को ग्लुकोरोनिक एसिड भनेर हुन्छ। ग्लुकोरोनिक एसिड भनेको चाहिँ डिटक्सिफाई गर्ने एक टाइप अफ कार्बोहाइड्रेट नै हो। यहाँनिर एसिड भने तापनि this is carbohydrate. अर्को ग्लाइकोफोरिन अथवा ग्लाइकोप्रोटिन भनेर भन्न सक्छौँ। ग्लाइकोप्रोटिनहरू चाहिँ सेल मेम्ब्रेनमा नै प्रेजेन्ट हुन्छ, स्पेसल्ली चाहिँ यो आरबिसीको मेम्ब्रेनमा ग्लाइकोफोरिनहरू धेरै प्रेजेन्ट हुने भयो। अर्को काइटिन। काइटिन भनेको चाहिँ फङ्गसमा अनि त्यसपछि डिफ्रेन्ट इन्भर्टिब्रेटको एक्जोस्केलेटनमा, एक्जोस्केलेटन भनेको शरीर बाहिर हुने हार्ड सब्सटेन्समा चाहिँ यो पाइने भयो। ओके, सो आज चाहिँ हामीले कार्बोहाइड्रेटको फङ्सनसम्म हेऱ्यौँ, यसको जेनरल स्ट्रक्चर, जेनरल डेफिनेसन र फङ्सनसम्म हेऱ्यौँ। बाँकी चाहिँ हामीले भोलि कन्टिन्यू गर्छौँ है त। र यतिमा केही सोध्नुपर्ने त्यस्तो केही छ? ओके, त्यसो भए आजलाई यति नै गरेँ है त। Thank you everyone, have a good day.